पौवादुम्बा गाउँपालिकाले 50% अनुदानमा उपलब्ध गराएको गाईबाट उत्पादन भएको दुध बिक्री गर्दै किसानले गाउँमा नै आयर्जन गर्न थालेका छन्। यसले वैदेशिक रोजगारी र बाह्य आय स्रोतमा निर्भरता घटाउँदै स्थानीय स्तरमै रोजगारी सिर्जना गर्ने वातावरण तयार पारेको छ। श्यामशिलाका किसान निमदोर्जी शेर्पा यस कार्यक्रमबाट प्रत्यक्ष लाभान्वित हुने मध्ये एक हुनुहुन्छ। उहाँका अनुसार अनुदान प्राप्त एक माउ गाईबाट अहिले मासिक 8देखि 10 हजारसम्म आम्दानी भइरहेको छ।
महिनामा 8,000, कोही बेला कोही बेला 9,000 त्यस्तै हुन्छ, 7 लिटर। अहिले राम्रो छ। अहिले गाई पाल्दा चाहिँ सुँगुरलाई बुङ्गुरलाई जस्तो त्यत्रो कस्ती छैन।
गाउँपालिकाले गत आर्थिक वर्षमा उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत श्यामशिला, तिवारी भन्ज्याङ र च्याङ्रे गरी 3वटा वडामा 39वटा उन्नत जातका गाई वितरण गरेको थियो। दुग्ध उत्पादन बढेसँगै बजार व्यवस्थापनको आवश्यकता महसुस भएपछि श्यामशिलामै दुग्ध सङ्कलन तथा प्रशोधन गर्ने सानो उद्योग सञ्चालनमा आएको छ। किसानले आफूले उत्पादन गरेको दुध यही उद्योगमा लगेर बिक्री गर्दै आएका छन्। किसानलाई दीर्घकालीन रूपमा उद्यमशीलतासँग जोड्ने लक्ष्यसहित कार्यक्रम सञ्चालन गरिएको गाउँपालिका उपाध्यक्ष ज्योत्सना राईले बताउनुभयो। यस वर्ष पनि गाउँपालिका र किसानको लागत साझेदारीमा करिब 30 लाख बराबरको गाई वितरण कार्यक्रम सञ्चालन गरिने उहाँको भनाइ छ।
हामीले पौवादुम्बा गाउँपालिकाले चाहिँ उपाध्यक्ष आत्मनिर्भर कार्यक्रम अन्तर्गत महिला विकास बोर्डद्वारा सञ्चालित महिला लक्षित कार्यक्रम हो यो गाई वितरण कार्यक्रम चाहिँ। हामीले गत आर्थिक वर्षमा पौवादुम्बा गाउँपालिकाको 3वटा वडाहरू श्यामशिला, तिवारी भन्ज्याङ र च्याङ्रेमा चाहिँ हामीले गाईको वितरण गर्ने 50 लाख बजेटको चाहिँ हामीले गाई 50% लागत साझेदारीमा चाहिँ हामीले गाई वितरण गर्ने भनेर हामीले एउटा कार्यक्रम बनायौँ। त्यो कार्यक्रमको कार्यविधि अनुसार हामीले गत आर्थिक वर्षमा 39वटा गाईहरू वितरण गरेका छौँ 3वटा वडालाई भनेर। र विशेषतः सबैभन्दा बढी गाई वितरण भएको भनेको यो श्यामशिला 1 नम्बर वडामा हो, जहाँ चाहिँ अहिले पनि कृषकहरूले गाईबाट चाहिँ महिनाको कम्तीमा पनि 15,000 आम्दानी गरिरहनु भएको छ। त्यो 15,000ले चाहिँ उहाँहरूको घरायसी आर्थिक स्थितिको कम्तीमा पनि घरको कर्जो टार्ने काम भइरहेको छ। र अब चाहिँ हामी गाउँपालिकाले चाहिँ व्यावसायिक रूपमा गाई एउटा मात्रै पालेर भएन, व्यावसायिक हुनका लागि चाहिँ कम्तीमा पनि 2-4वटा गाई पाल्नु पर्यो। त्यो सोही अन्तर्गत यो आर्थिक वर्षमा पनि हामीले 15 लाख किसानको 15 लाख पालिका गरेर जम्मा जम्मी 30 लाख बराबरको हामीले यसचोटि पनि गाईको कार्यक्रम गर्दैछौँ। एक घर एक गाई पालन, त्यसै गरी एक घर एक चाहिँ टनेल चाहिँ कम्तीमा पनि सागसब्जी पनि बनाउनु पर्यो, बेच्नु पर्यो। कम्तीमा पनि यहाँका कृषकहरूले त्यसलाई पनि आम्दानीको पाटो बनाएर गर्नु पर्यो भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। र यो आर्थिक वर्षमा पनि हामीले फेरि गाईको वितरण कार्यक्रम ल्याएर आएका छौँ, जुन चाहिँ यो श्यामशिलालाई मात्रै छ यो आर्थिक वर्षमा चाहिँ।
गाउँपालिकाले गाई वितरणसँगै किसानलाई उन्नत जातको घाँस, घाँस उत्पादन सम्बन्धी तालिम तथा घाँस काट्ने च्याप कटर जस्ता उपकरण समेत वितरण गर्दै आएको जनाएको छ। यसले पशुपालनलाई व्यवस्थित र उत्पादनमुखी बनाउन सहयोग पुगेको किसानहरूको भनाइ छ।